नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमालेको दशौं महाधिवेशन मङ्सिर 10, 11 र 12 गते बुटोलमा हुने। 70 वर्षको व्याख्याले ओलीलाई सहज, आधिकारिक लोगो परिवर्तन, अब सूर्य चिन्हभित्र हँसिया हतौडा। एमाले व्यक्ति पूजक र मूर्ति पूजक नभएको देवत्वकरणको आलोचनाप्रति ओलीको टिप्पणी। बुढा नेताहरू एकातिर र अरू नेताहरू अर्कोतिर हुने अवस्था आउन सक्ने ईश्वर पोखरेलको दावी। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चासिंह, अन्य पदाधिकारी विद्यार्थी कार्यालय बैठकले टुङ्गो लगाउने, नेतृत्व दावी गर्ने 5 जनालाई प्रचण्डले बनाए केन्द्रीय सदस्य। गर्भपतन अधिकार माग गर्दै अमेरिकाका 50वटै राज्यमा प्रदर्शन। टेक्सस राज्यको नयाँ कानुनले गर्भपतन सेवासम्मको पहुँचमा कडाई गरेको उल्लेख, संवैधानिक अधिकार खोसिने चिन्ता व्यक्त। र लगातार चौथो जितसँगै चितवन टाइगर्स पहिलो पटक एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा ललितपुर प्याट्रियट्स 5 विकेटले पराजित। चितवनले लिगको अन्तिम खेल सोमबार भैरवासँग खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमाले आफ्नो दशौं महाधिवेशन बुटोलमा गर्ने भएको छ। आइतबार प्रथम विधान महाधिवेशनको समापन सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले बुटोलमा महाधिवेशन गर्ने घोषणा गरेका हुन्। महाधिवेशन बुटोलमा गर्नेछौँ, ओलीले भने अत्यन्तै भव्यताका साथ। यसअघि एमाले आठौं महाधिवेशन पनि बुटोलमै गरेको थियो। एमालेको दशौं महाधिवेशन आगामी मङ्सिर 10, 11 र 12 गते गर्ने निर्णय भएको छ। यस्तै एमालेमा 70 वर्षीय प्रावधानको स्पष्ट व्याख्या भएको छ। आफूले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथि उठेका प्रश्नको आइतबार जवाफ दिने क्रममा उपमहासचिव विष्णु पौडेलले 70 वर्षीय प्रावधानलाई स्पष्ट पारेका हुन्। 70 वर्षीय भने पनि एमालेमा अलमल थियो। 70 छोएपछि हो कि पूरा भएपछि हो भन्ने विवाद अलमल रहेको भन्दै पौडेलले त्यसको व्याख्या गरेका हुन्। कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्ष पूरा नहुँदासम्म उम्मेद्वार हुन पाउने र कार्यकालको बीचमा 70 वर्ष पूरा भएमा सो कार्यकालभर आफ्नो पदमा रहेर काम गर्न पाउने खालको व्यवस्था गर्नुपर्छ, उनले भने। यो व्याख्याले वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई सहज हुने भएको छ। आगामी महाधिवेशनबाट उनी नै अध्यक्षमा दोहोरिने आकलन गरिएको छ। तर उनी अध्यक्षमा निर्वाचित भए पनि केही समयमै 70 वर्ष उमेर पार गर्ने भएकाले उनले पद छाड्नुपर्ने बहस हुन थालेको थियो। ओली 2008 साल फागुन 11 गते जन्मिएका हुन्। तर पौडेलले 70 वर्षीय प्रावधानको व्याख्या गरेपछि अब ओलीले मङ्सिरमा अध्यक्ष निर्वाचित भएपछि पनि 5 वर्षे पूर्ण कार्यकाल अध्यक्षकै रूपमा रहन पाउनेछन्। यस्तै एमालेमा पदाधिकारीको सङ्ख्यामा पनि हेरफेर भएको छ। अब अध्यक्ष 1, उपाध्यक्ष 5, एकजना वरिष्ठ उपाध्यक्ष सहित महासचिव 1, उपमहासचिव 1 र सचिव 7 जना हुने उपमहासचिव विष्णु पौडेलले बताएका छन्। जवाफमा पौडेलले 15 जनाभन्दा बढी पदाधिकारीको व्यवस्थापन गर्न नसकिने बताएका छन्। यस्तै एमालेको प्रदेश कमिटिको आकार परिमार्जित भएको छ। अब प्रत्येक प्रदेशका लागि 50 जना आधार अङ्क हुनेछ। त्यसपछि सो प्रदेशको प्रत्येक निर्वाचन क्षेत्रबाट 5 का दरले सङ्ख्या थपिनेछ। यसैगरी एमालेको आधिकारिक लोगो पनि परिवर्तन भएको छ। यसअघि सूर्य चिन्हभित्र अङ्ग्रेजी अक्षरमा CPNUML लेखिएको र हँसिया हथौडा सहितको लोगो थियो। सूर्य चिन्हभित्र रातो पृष्ठभूमि थियो। नयाँ लोगोमा भने सूर्य चिन्हभित्र पहेँलो रङको हँसिया हथौडा छ। सूर्य चिन्हभित्रको पृष्ठभूमि भने रातो नै यथावत रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने बताएका छन्। आइतबार कान्ति बाल अस्पताललाई बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले स्वास्थ्य सामग्री हस्तान्तरण गर्न आयोजित कार्यक्रममा बोल्दै राज्यमन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको 1 करोड खोप आउने सुनिश्चितता भइसकेको बताए। यसका लागि 40 लाख मोडर्ना र 60 लाख फाइजर खोप खरिदको व्यवस्था गरिसकिएको उनले बताएका छन्। दशैं लगत्तै 1 लाख फाइजर खोप आउने उनले जानकारी दिए। फागुनसम्ममा क्रमशः खोप आउने र बालबालिकालाई उपलब्ध गराइने उनको भनाइ छ। राज्यमन्त्री श्रेष्ठले सरकारले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै तीन तहकै अस्पतालको व्यवस्थापकीय पक्षलाई सुधार्न नीति बनाउने तयारी सरकारले गरेको पनि बताएका छन्।
सरकारले विशेष गरेर धेरै कुराहरूमा सुधार गर्ने, सबभन्दा पहिले चाहिँ हामीले यो कोभिड-19 यो भ्याक्सिनलाई नम्बर 1 प्राथमिकता दिएको छ। त्यसपछि व्यवस्थापकीय सुधार र यो तलदेखि इभन प्रत्येक स्थानीय भनौँ सरकारदेखि, प्रदेशदेखि, सङ्घदेखि यहाँ भएका चाहिँ हस्पिटल्सहरूलाई कसरी सुधार गर्न सकिन्छ त्यस विषयमा पनि गम्भीर भएर चाहिँ एउटा नीति बनाउन खोजेको छौँ।
राज्यमन्त्री श्रेष्ठले कोभिड-19 रोकथाम तथा नियन्त्रणको सम्बन्धमा मृत्यु भएका स्वास्थ्यकर्मीको बालबच्चालाई अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिने पनि बताएका छन्। नेकपा एमालेको विधान महाधिवेशन स्थलमा अध्यक्ष केपी शर्मा ओलीलाई देवत्वकरण गरिएको भन्दै भइरहेको आलोचनाको उनले जवाफ दिएका छन्। त्यसलाई उनले आफूहरूमाथिको हमलाको रूपमा अर्थ्याएका छन्। महाधिवेशन स्थलमा ब्यानरदेखि पानीको बोतलमा समेत ओलीलाई प्राथमिकता दिइएकोमा आलोचना भइरहेको छ। विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथि छलफलका लागि गठन गरिएका केही समूहमा पनि यो विषयमा कुरा उठेको थियो। उनले आफूहरू कमिटी प्रणाली, सामूहिक नेतृत्व प्रणाली, छलफलबाट निष्कर्ष निकाल्ने कुरामा विश्वास गर्ने बताएका छन्। आफूहरू अध्ययनका साथ छलफलमा जुट्ने ओलीको भनाइ छ। ओलीले आफ्ना विचार र सङ्गठनमाथि हमला भइरहेको कार्यकर्तालाई सुनाए। अध्यक्ष ओलीले एमाले विभाजन गरी अर्को पार्टी गठन गरेका नेता माधव कुमार नेपाल गाईको पुच्छर समातेर बैतरणी पुगेको र अहिले अर्कै पुच्छर समातेर बैतरणी तरेको आरोप लगाएका छन्।
यस पार्टीबाट यो पार्टीले देशलाई कहाँबाट कहाँ पुर्यायो भन्ने कुरा देख्दा देख्दै यसलाई सिद्ध्याउनु पर्छ र अर्को पार्टी खोलेर त्यसबाट बनाउँछु भन्ने, त्यो पनि कस्तो भन्दा मैले सुनेको थिएँ गाईको पुच्छर समातेर बैतरणी तर्छन् अरे भनेर, अर्को अर्को के को पुच्छर समातेर बैतरणी तर्न खोज्यो कसैले, सुनेको थिएन। अहिले अर्कै पुच्छर समातेर बैतरणी तर्ने खेल तपाईँ हामीले देखेका छौँ। हामी कुनै अन्यलमा अलमलमा पर्न पर्दैन। हाम्रै पार्टीका कतिपय साथीहरू सम्पर्क सम्बन्धले गर्दा, भ्रमले गर्दा, लोकल स्थानीय अन्तर्विरोधले गर्दा कतिपय कुराले पार्टीबाट अलग भएका, अलमलमा परेका, भ्रममा परेका, तानेर लगिएका हुन सक्दछन्। त्यस्ता साथीहरूलाई फर्काउनुपर्छ। माथिबाट पनि हामी प्रयास गर्छौँ, तल सबैतिरबाट पनि अल्मलिएर गएका साथीहरूलाई, भ्रममा परेका साथीहरूलाई फर्काउनका लागि प्रयास गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अध्यक्ष ओलीले पार्टीभित्र नै आन्दोलन र उपलब्धिलाई बञ्चरो प्रहार गर्ने काम भएको पनि बताएका छन्। उनले पार्टीमा बिग्रेका मानिस छाडेर गएका टिप्पणी गरे। सक्रियका मानिसहरू भने अहिले एमालेमै रहेको उनको भनाइ छ।
जो तपाईसँग लडिराखेको छ त्यो विरोधी हो, जो तपाईसँग लडेको छैन सँगै काम गरिराखेको छ त्यो मित्र हो। हाम्रो पार्टीका बिग्रिएका मान्छे को हुन्? जो छोडेर गए, जो यहाँ छन् सक्रियका हुन् भन्ने प्रमाण योभन्दा बढी केही चाहिन्छ? छर्लङ्गै छ नि।
यस्तै एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीमा बुढा नेता एकातिर र अरू नेताहरू अर्कोतिर हुने अवस्था आउन सक्ने बताएका छन्। विधान महाधिवेशनमा प्रस्तुत संगठन प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा पोखरेलले नेतृत्व पंक्तिमा उमेर समूह अनुसारको विभाजन आउन सक्ने बताएका हुन्।
अब कम्युनिस्ट पार्टीको विभिन्न तहको नेतृत्वमा पुस्ताहरूको योजनाबद्ध कम्पोजिसन हुनै पर्दछ। त्यो योजनाबद्ध कम्पोजिसन नहुने हो भने माफ गर्नुहोला, हामी सबै उत्तरार्धतर्फ गएका धेरै साथीहरू छौँ। बुढा बुढाहरू मात्रै एकतिर थुप्रिँदै जाने, उत्साह एउटा जागरुकता क्रियाशीलता कमजोर हुँदै गएका साथीहरू मात्रै हुने भयो भने पार्टी नेतृत्व कहाँ पुग्छ?
पोखरेलले पार्टीलाई व्यवस्थित गर्न विचारमा एकरूपता हुन जरुरी रहेको समेत बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवाको निर्बाध उपयोग गर्ने गराउने व्यवस्था मिलाउन अनुरोध गरेको छ।
प्राधिकरणले राज्यका विभिन्न स्थानमा जथाभावी ढङ्गले अप्टिकल फाइबर काटिदिँदा राज्यका धेरै स्थानमा इन्टरनेट सेवा अवरुद्ध हुन पुगेको जनाउँदै इन्टरनेट सेवाको निर्बाध उपयोग गर्ने गराउने व्यवस्था मिलाउन अनुरोध गरेको हो। प्राधिकरणले शनिबार एक विज्ञप्ति जारी गरी इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल र नेपाल विद्युत प्राधिकरणबीच पोल भाडादर विवाद समाधान गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्राधिकरण, नेपाल विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायक सङ्घ नेपालबीच छलफल गरी विवाद समाधान गर्न प्रयास भइरहेको अवस्थामा अप्टिकल फाइबर नकाट्न आग्रह गरेको हो। प्राधिकरणले राज्यको अति आवश्यक सेवाको अवरुद्ध गर्ने जो कोहीलाई कानुनी कारबाही गर्न र यस्ता पूर्वाधारको सुरक्षा गर्न सम्बन्धित सबैलाई अनुरोध गर्नका साथै वार्ताका माध्यमबाट समाधान खोज्नुपर्नेमा जोड दिएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चा सिंह चयन भएकी छन्। अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनको बन्द सत्रपछि अध्यक्षको औपचारिक घोषणा हुने सिंहले बताइन्। संगठनका अन्य पदाधिकारी भने विद्यार्थी संगठनको कार्यालय बैठकले टुङ्गो लगाउने उनको भनाइ छ। पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग बसेर भएको सहमतिमा मलाई अध्यक्ष बनाइयो, सिंहले भनिन्। संगठनका अन्य पदाधिकारी भने विद्यार्थी संगठनको कार्यालय टिम बसेर टुङ्गो लगाउँछौँ। कालीकोट निवासी अध्यक्ष सिंहका श्रीमान जनयुद्धमा शहीद भएका थिए। जनयुद्धकालदेखि नै सक्रिय भई विद्यार्थी राजनीतिमा लागेकी उनी अर्थमन्त्री जनार्दन शर्मा निकट मानिन्छन्। उनी यसअघि अखिलको उपाध्यक्ष थिइन्। अखिल क्रान्तिकारीमा पहिलो पटक महिला अध्यक्ष हुने अवसर सिंहले पाएकी छन्। अध्यक्ष पदका अन्य 5 जना आकांक्षीलाई भने माओवादीको केन्द्रीय सदस्य बनाइएको छ। आजैदेखि लागू हुने गरी सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी, उत्तम अधिकारी, दीपक देवकोटा र रञ्जित तामाङलाई केन्द्रीय सदस्य बनाइएको हो। विद्यार्थी संगठनको कार्यालय बैठकपछि अध्यक्षसहित पदाधिकारी र केन्द्रीय समिति घोषणा हुने भएको छ। अखिल क्रान्तिकारीमा 5 उपाध्यक्ष, 1 महासचिव, 1 कोषाध्यक्ष, 2 उपमहासचिव तथा 13 सचिवसहित 151 जना पदाधिकारी रहने व्यवस्था छ। अध्यक्षपछि सबैभन्दा प्रभावकारी मानिएको महासचिव पदमा दिपेश पुनलाई चयन गर्ने सहमति भएको एक विद्यार्थी नेताले बताएका छन्। दिपेश उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा हुन्। उनी यसअघि अखिलको उपाध्यक्ष थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा गर्भपतन अधिकारको माग गर्दै हजारौंले प्रदर्शन गरेका छन्। अमेरिकाका 50वटै राज्यमा दशौं हजारले प्रदर्शन गरेका हुन्। टेक्सस राज्यको नयाँ कानुनले गर्भपतनको सेवासम्म पहुँचमा कडाई गरेको विरोधमा अमेरिकामा महिलाहरू प्रदर्शनमा जुटेका हुन्। गर्भपतन स्वैच्छिक अधिकार हुनुपर्ने पक्षधरहरूले आफूहरूको संवैधानिक अधिकार खोसिने चिन्ता व्यक्त गरेका छन्। अमेरिकाको सर्वोच्च अदालतले आगामी महिनाहरूमा गर्ने सुनवाईले रो भी वेड भनिने गर्भपतनलाई कानुनी मान्यता दिने सन् 1973 को आदेश उल्टाउन सक्ने चिन्ता गरिएको छ। गर्भपतनलाई कानुनी मान्यता भन्ने जस्ता नारा र सङ्केतहरूसहित प्रदर्शनकारीहरूले राजधानी वासिङटन डिसीमा रहेको सर्वोच्च अदालत अगाडि मार्च पास गरेका थिए। करिब 2 दर्जनको सङ्ख्यामा रहेका प्रदर्शन विरोधीहरूले र्यालीको सुरुमै अवरोध पुर्याउने प्रयास गरेका थिए। त्यो अवरोध प्रदर्शनकारीहरूको गीत र तालीमा ओझेल परेको वासिङटन पोस्ट पत्रिकाले उल्लेख गरेको छ। र्यालीहरू यसअघि वार्षिक रूपमा वुमेन मार्च आयोजना गर्ने समूहहरूले नै गरिरहेको बताइएको छ। न्युयोर्क राज्यकी गभर्नर काथ होकुलले दुई फरक फरक र्यालीलाई सम्बोधन गरेकी थिइन्। गर्भपतनको अधिकारका लागि लड्दा लड्दै म थाकिसकेँ र म बिरामी नै परिसकेँ, उनले भनिन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। लगातार चौथो जितसँगै चितवन टाइगर्सले पहिलो पटक एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा स्थान बनाएको छ। आइतबार भएको खेलमा साबिक विजेता ललितपुर प्याट्रियट्सलाई 5 विकेटले पराजित गर्दै चितवनले क्वालिफायरमा स्थान पक्का गरेको हो। जितका लागि 109 रनको विजयी लक्ष्य पछ्याएको चितवनले 17.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। चितवनका ओपनर मोहम्मद शाहजादले 35 रनको योगदान दिए। यता भीम सार्की 27, मलेसिया युवा स्टार विनरदीप 13, दिलीप नाथ 16 र राजेश पुलामी मगर 6 रनमा अभिजित रहे। डेब्यू खेल खेलेका युवा ब्याटर खडक बोहरा 0मा क्याच आउट भए। करिज उन्नत 1 रनमा क्याच भए। ललितपुरका रिजन ढकाल र आजमलतुल्लाह ओमरजाईले 2-2 विकेट लिए। योगेन्द्र सिंह कार्कीले 1 विकेट लिए।
त्यसअघि टियु मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 108 रन बनाएको थियो। ललितपुरका जयकिशन कोलसावालाले सर्वाधिक 42 रनको योगदान दिए। ओपनर सान्दुन बिराकोड्डी 14 रनमा आउट भए। चितवन सामु ललितपुरका 8 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सूर्य तामाङ 11 रनमा अभिजित रहँदा ललित राजवंशीले अभिजित 9 रन बनाए। ललितपुरलाई सस्तैमा समेट्न चितवनका कमल सिंह ऐरीले 3, सागर ढकाल र करिम जन्नतले 2-2 विकेट लिए। शाहबाब आलमको नाममा 1 विकेट रह्यो। चितवन 4 खेलमा 4 जितसहित शीर्ष स्थानमा छ। चितवनले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायर खेल्नेछ। चितवनले लिगको अन्तिम खेल सोमबार भैरवासँग खेल्नेछ। उक्त खेलमा विजयी भए शीर्ष स्थानमा रहनेछ। उक्त खेलमा पराजित भए पनि भैरवा नतिजामा शीर्ष वा दोस्रो स्थानमा रहने निर्धारण हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेको दशौं महाधिवेशन मङ्सिर 10, 11 र 12 गते बुटोलमा हुने। 70 वर्षको व्याख्याले ओलीलाई सहज, आधिकारिक लोगो परिवर्तन, अब सूर्य चिन्हभित्र हँसिया हतौडा। एमाले व्यक्ति पूजक र मूर्ति पूजक नभएको देवत्वकरणको आलोचनाप्रति ओलीको टिप्पणी। बुढा नेताहरू एकातिर र अरू नेताहरू अर्कोतिर हुने अवस्था आउन सक्ने ईश्वर पोखरेलको दावी। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चासिंह, अन्य पदाधिकारी विद्यार्थी कार्यालय बैठकले टुङ्गो लगाउने, नेतृत्व दावी गर्ने 5 जनालाई प्रचण्डले बनाए केन्द्रीय सदस्य। गर्भपतन अधिकार माग गर्दै अमेरिकाका 50वटै राज्यमा प्रदर्शन। टेक्सस राज्यको नयाँ कानुनले गर्भपतन सेवासम्मको पहुँचमा कडाई गरेको उल्लेख, संवैधानिक अधिकार खोसिने चिन्ता व्यक्त। र लगातार चौथो जितसँगै चितवन टाइगर्स पहिलो पटक एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा ललितपुर प्याट्रियट्स 5 विकेटले पराजित। चितवनले लिगको अन्तिम खेल सोमबार भैरवासँग खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। जाँदा जाँदै अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग, कोहन ट्याक्स हेभन मुलुकमा लगानी गर्ने 16 नेपाली नेता तथा व्यापारी। हामी यसबारे प्यान्डोरा पेपर्स शीर्षकमा एउटा खुलासा गर्दैछौँ। खोज पत्रकारिता केन्द्र र international consortium of investigative journalist ICIJ को संयुक्त अनुसन्धानको यो खुलासा आज राति ठिक 10:15 बजे नेपाल लाइभमा प्रकाशन हुनेछ। यससँगै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।